नमस्ते अनि गुड मर्निङ साथीहरू, के छ हालखबर? आशा छ सबैजना सन्चै होला र म पनि जाति नै छु। साथीहरू, अहिले मेरो यहाँनिर 10 भइसकेको छ। साथीहरू, आज चाहिँ म त्यहाँनिर मेरो तुलफुल बोडी करेलाहरूको बिउ रोपेको थिएँ। त्यो निकै लगभग 1-2 फुटको लामो भइसकेको छ। त्यसलाई सार्नको लागि चाहिँ मैले मलहरू लिएर आएको छु र त्यहाँ उनी त्यो बेरा उयो बेरा त्यो बेराको पछाडि त्यहाँ छेउछेउमा मैले खाल्टो खनेर ठिक्क मलहरू लाउनुको लागि चाहिँ बनाइराखेको छु। अनि मल पनि ल्याइरहेको छु। अनि त्यो मल मिक्स गरेर गाईको मल र अनि त्यो अर्को गार्डनमा लाउने मल छ, त्यो मिक्स गरेर चाहिँ त्यहाँनिर लगाएर चाहिँ अनि त्यो बिरुवाहरू सार्नु पऱ्यो भन्दैछु। र आज मैले के के ल्याएको छु बिरुवाहरू, के के लाउँछु तपाईँहरूलाई म देखाउनेछु। र साथीहरू, अब म ढिला नगरिकन तपाईँहरूलाई मेरो तुलफुलहरू सार्ने के के छ त्यो देखाउँछु है त। बस भिडियोमा अन्तिमसम्म रहेर हेर्नु होला। तुलफुल चाहिँ यो हो, यहाँ खोर्सानी छ। यो चाहिँ पिट्सबर्गमा अस्ति जाँदाखेरि किनेर ल्याएको खोर्सानी। यो यति 1 क्यारेट थियो, त्यो 1 क्यारेट हामीले चाहिँ $55 ल्याएको थियौँ।
55 हो।
कतिको बिक्री गर्यो?
अँ।
यो टुक्रुकी करेलाको यो बोट हेर्नु न, यति लामो भइसकेको छ, यो सार्ने बेला भइसकेको छ। अनि यो तुने बोडी हो कि के बोडी हो यो?
सुन, के अरे, हिजो दिदीले 20 रुपियाँको, पुष्पाले 20 रुपियाँको, जुनाले 20 रुपियाँको, अनि कान्छीले 20 रुपियाँ, चाल कतिको?
यो पनि 60 रुपियाँ, 80 रुपियाँ, 80 रुपियाँ, 80 रुपियाँ बिक्री भएको छ।
80 रुपियाँको गयो। अब अरू त्यहाँ छ।
लगभग साउन त उठ्यो अरे पनि अलिकति फाइदा भएछ। अनि यहाँ पनि छ अझै यो पनि बिक्री गर्नु थियो भने।
आएकै छैन पैसा, गएको मात्रै।
ए सबै उधारो, सबैले उधारो लगेर रहेछ।
अँ।
अब खोर्सानी फलेर खाइन्जेलसम्म पनि अब
हो नि।
आउनु त आउँछ होला, बिर्सेन भने। खोर्सानीको मालिक नै चाहिँ उता हो।
पैसा क्यास गएको छ हाम्रो।
पैसा
कहाँबाट आउँछ हाम्रो पैसा छ र? छैन त हाम्रो।
मल यहाँ ल्याएर राखेको छु क्या। ल, दुईवटा हरियो, एउटा गाईको। मैले चाहिँ यो मास्क किन लगाएको भनेको थिएँ नि, यो तुलफुलहरू अहिले पुरै यो फुलहरू फुलेको छ नि त, यसको जुन त्यो झुस हुन्छ के, त्यो धुलो, त्यो त्यसै पनि एलर्जी कफ भइरहेछ मलाई। त्यो भित्र पऱ्यो भने झन् साह्रो चिलाउँछ। अनि त्यो भएर चाहिँ मैले मास्क लगाएको। यो म अलि खन्नु जान लागेको यो फरुवा। यो बारी चाहिँ जोत्ने ल्याएर जोतेर अनि त्यहाँदेखि अरू के के लाउनु छ। यो छेउछेउमा चाहिँ बोडीहरू रोप्नुको लागि यहाँ खाल्टोहरू ठक्टरेर खनेर राखेको छु मैले। यहाँ मलहरू लगाइदियो अनि त्यो सारिदियो। यो चाहिँ फुलमा नि हुन्छ, भेजिटेबल यो फल तुलफुलमा नि हुन्छ। यो मल माटो मल हो यो। यो हरियो बोरा चाहिँ अहिले होम डिपो लसमा सेल लागेको छ, $10 5वटा ब्याग। अरू बेला अरू ठाउँमा किन्यो भने एउटालाई $6-7 हुन्छ। हेर्नु कालो माटो मलै मल। यो चाहिँ गाईको प्योर मल हो साथीहरू, यो चाहिँ गाईको हो, पुरा प्योर मल। यहाँ हेर्नु न, ब्ल्याक काउ अरे।
COW cow हुन्छ, यहाँ त KOW cow छ। अहिलेको लागि तिनवटा बोरा खाली गरेँ। अब यसलाई मिक्स गरेर यो बोडी करेला यो छेउछेउमा यो बेरामा थाङ्रा लगाइरहनु पर्दैन, यो बेरामै जान्छ अनि फल्छ। यो छेउछेउमा रोप्नुको लागि। यो चाहिँ हामीले घरमा सागसब्जीहरू, आलुको बोक्राहरू, बिग्रेको वेस्ट भेजिटेबलहरू यहाँ ल्याएर लाउँछौँ। यो भोलि पर्सि मल हुन्छ भनेर। हेर्न आरू कति मजाले फुलेको छ। यसको यो भर्खर फुल फुलेकोमा नि यसको धुलोहरू आउँछ कि उडेर, अनि यसले पुरै एलर्जी हुन्छ। यो यसले नभए तापनि अरू अरू फुलहरू रुखहरू पनि यहाँ पोइजनस फुलहरू पनि छ नि त, यो के अरे भलायोहरू, त्यसको धुलो उडेर पऱ्यो भने चाहिँ एकदमै कफ खोकीहरू लाग्ने हुन्छ। अब म मिक्स गर्छु साथीहरू। जति लाए पनि किनेर नखाइ त हुँदैन, किनेर खानै पर्ने हुन्छ। मलाई चाहिँ त्यो गड्यौलाको मल ल्याएर लाउनु मन लागेको थियो, त्यो पाएन कि, त्यसले नि एकदम राम्रो गर्छ। अनि पानी पनि छुट्याउनु थाल्यो त हौ। पानी पो छुट्याउनु थाल्यो त। पानी छिटाउनु थाल्यो, दिँदैन क्या हो लाउनु। यति खाल्टो खनेर मल लगाइदियो भने चाहिँ यो माटो मुनि त मल छैन नि त, अनि उसलाई प्रोटिनहरू पनि राम्रो पाउँछ, भिटामिनहरू। मैले हल्का खाल्टो खनेर रेडी गरेँ यहाँनिर। तपाईँको यतिकै तार बेरा भएपछि त्यो लहरालुरीलाई थाङ्रा लगाइरहनु पर्दैन कि, यहीँबाट जान्छ यसरी लहरा, हेर यही नै थाङ्रा हुन्छ। पानी पर्ला जस्तो गर्दैछ त, पानी छिट्याउनु थाल्यो। अहिले पानी अलिक यो भयो भने लाउनु पऱ्यो। पानी छिटाउनु थाल्यो। यो पहेँलो झारहरू चाहिँ साह्रो उम्रिन्छ साथीहरू हाम्रो बारीमा, अझै पोहोरको जति उम्रेन, मैले अस्ति मल छरिदिएकोले गर्दाखेरि यो पहेँलो झार। ल पानी सुरु गरेँ साथीहरू, पानी पर्नु। यो पानी पर्नु सुरु गरेँ नि।
ला त्यसको बलुवा एकछिन एकछिन यो।
के लोदर हो, जब पऱ्यो भनेको त पानी पर्नु थाल्यो।
अहिले पानी पर्ला जस्तो भयो, अहिले एकछिनमा गर्छु।
कताबाट यो लहराहरू यता यता आएको यता थियो जस्तो लागेको थियो त सबै।
सबै अहिले सार्नुपर्छ भनेर मैले त्यो खोर्सानीबाट छुट्याएको थिएँ नि त। तुलफुल सार्नु पऱ्यो भनेर चाहिँ मलहरू निकालेर मिक्स गरेँ है। फेरि पानी सुरु भयो हेर्नु न, पानी पानी पर्ने सुरु भयो। एक दिन घाम लाग्यो भने यो ठाउँमा हप्ता 10 दिन धुम्मिन्छ दिन, अनि पानी पर्छ। साथीहरू अहिले फेरि पानी रह्यो। अब पानी रहिसकेपछि हामी फेरि यहाँ तुलफुलहरू सार्छौँ। यहाँ खनेर रेडी रेडी बनाएको छौँ।
खै त्यो मलहरू
मल यहाँ फिटेर राखेको छौँ। ए यहाँ मल, यहाँ यो मलहरू मुनि अलि लगाइदियो कि अनि बिरुवा लगाइदियो। यो टुक्री करेला त बेसी नलाउँ होला, एउटा झ्याङ मात्रै लाउँ होइन।
एउटा यहाँ लगाइदिनु, एउटा ऊ त्यहाँ लगाइदिनु, एउटा ऊ त्यहाँ लगाइदिनु।
किन फेरि उता मिसाउनु, उता फाल्टै टुक्री करेला यता मात्रै लाउनु भनेको।
यहाँ लगाउँदा हुन्छ।
यो त टुक्री करेला होइन त, यो त बोडी नै हो। यो बिरालोले हगेको कस्तो गनाएको छ यहाँनिर। हामी यहाँनिर टुक्रुके करेलाको लागि यो चाहिँ मल हो। यहाँ मल लगाइदियो यसरी। अनि यहाँ मल लगाइसकेपछि अनि यसको बिरुवालाई यो ल हो,
कस्तो आएको आउने चाहिँ छैन, नआउने चिज चाहिँ
अब यो यहाँ लगाइदियो। यसले यहीँदेखि जान्छ फैलिएर माथि। यसलाई थाङ्ना चाहिँदैन यति भएपछि। यो चाहिँ के को बिउ हो यो कालो कालो चाहिँ? कि झार हो?
ए त्यो पनि बिउ हो, त्यो जोडी छ, त्यो निकालिदिनु, त्यो अर्कोमा लगाउनु।
यो त टुक्रे करेला होइन त। अनि
त्यो होइन कि त्यो अर्कै हो, त्यो अर्कोपट्टि लगाइदिनु नि।
यसरी मल लगाइदिएपछि अनि यसले यसको मल भिटामिन सबै पाउँछ यसले। यहाँ
मजाले लगाइदिनु है मल चाहिँ अलिक छैन, पोहोरको मल सबै रुखो भए त अलिक माथि लगाएर
त्यही छ भनेर त खाल्टो खाल्टो खनेर मल लगाइदिएको त। माटोमा त कहाँ मल त्यति हुन्छ त। अरू पनि बिउहरू ल्याइदेऊ नि त्यो बोडीहरूको। अलिकति गहिरो गहिरो पार्नुपर्छ। यहाँ पानी आउँदाखेरि पानी यहाँ लाउँदाखेरि पानी सोचेर भित्र जाओस्, डाँडा बनाउनु हुँदैन के। यहाँ पनि छ टुक्रुके करेला। यो टुक्रे करेला हुन त त्यति मिठो चाहिँ हुँदैन है, मान्छेले कसैले मन पराएर खाँदैन, केटाकेटीले त खाँदै खाँदैन। हुन त हामी पनि केटाकेटी हुँदाखेरि करेलाहरू मुखै लाउँदैन थियौँ। ल्याउनु त्यो बोडीहरूको बिउहरू ल्याइदेऊ न त। यहाँ चुल्हामा के बसाएको छ त्यो डढी पनि सक्यो होला।
मल अलि लाउनु, धेरै लाउनु। अनि त्यहाँदेखि त्यो जहाँपट्टि
ल मैले बिउ लगभग बोडी करेला, टुक्रुके करेला अनि तुने बोडीहरूको बिउ चाहिँ रोपिसकेँ। अब पानी लाउँदैछु यहाँनिर।
यो पानी। ल, आज लगाएको यो तुलफुलले कतिको फल्दो रहेछ। भोलि पर्सि राम्रो फले पनि नराम्रो फले पनि म तपाईँहरूलाई भोलि पर्सि फलेपछि देखाउने छु। हेर्नुहोस् न, यहाँ नस्पतिको फुल पनि फुलेर मजाले ढकमक्क भएको छ है। यता अस्ति तोरी छरेको उम्रिँदैछ। आजको मेरो तुलफुल सार्ने काम पुरा भयो। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि जाति नै छु। यहाँ पनि तोरीको रायोको बिउ छरेको थियो है, यसरी आएको छ। के भयो पुरै कच्रियो त यो तोरीको सागहरू त पुरै चिसोले गर्दा होला। यतातिर चाहिँ उम्रेको छैन। ल, माथि हेलिकप्टर आयो साथीहरू। ओह, माथि हेलिकप्टर। मैले यहाँ पानीको पाइप जोडेर यो गरेको थिएँ है। यो पानीको पाइप यहाँ भित्रबाट बन्द गर्नुपर्छ, नभए यतिकै छोड्यो भने पानी लिक भइरहन्छ अनि बिल धेरै उठ्छ कि साथीहरू। यहाँ हेर्नु यो चुहुँदैछ यसरी, यो पानी बन्द गरेन भने म हो भने चाहिँ बन्द गर्छु है, केटाकेटीले चलायो भने चाहिँ बन्द गर्दैन साथीहरू, त्यत्तिकै छोडिदिन्छ। यो ठुलो गमलामा पनि लगाएको थिएँ, धनियाँहरू उम्रिँदै रहेछ, रायोसागको बिउहरू। नमस्ते साथीहरू, अहिले दिउँसोको 2:30 भइसकेको छ र आजको मौसम एकदम चिसो छ साथीहरू। हल्का भुसभुसे पानी सुरु गरेको छ आउनुलाई र एकदम चिसो छ साथीहरू। हिजो मजाले घाम लागेको थियो भने आज चाहिँ एकदम चिसो छ। र अस्ति मैले सिमी बोडीहरू सारेको थिएँ नि साथीहरू, त्यो सिमी बोडी चाहिँ अब चाहिँ चिसो आउँदैन होला भनेर चाहिँ ठ्याक्कै सारियो होइन। घरभित्र थियो त्यो जङ्गल भइसकेको थियो, यति त्यो अग्लो भइसकेको थियो अनि किरा पनि पुरा त्यो के अरे साङ्लेहरू साह्रो फैलिएको थियो त्यसले गर्दाखेरि। अनि अब त घाम तातो आउँछ होला भनेर चाहिँ सारियो। सारेको 2-4 दिनमा चिसो आएर खलात खुलुत भइदियो साथीहरू। यहाँ तपाईँहरूलाई देखाउँछु है त, अस्ति यहाँ ट्याप्पै थियो नि, यहाँ यो हरियो ट्याप्पै थियो होइन, अहिले चाहिँ एउटा पनि छैन। अहिले चाहिँ अवस्था यस्तो छ साथीहरू। अस्ति यहाँ मैले यो मल लगाएर यो कालो कालो ठाउँमा रोपेको है, यी यो बोडीको सिमीको बोट सबै सुकेर छैन, यी यस्तो भयो साथीहरू। यी यहाँ सबै चिसोले सुकेर यी यस्तो भयो नि, यी यहाँ सुक्यो। अनि यस्तो भएपछि अनि के खेती गर्नु मन लाग्छ त साथीहरू? लाग्दैन नि। अनि पोहोरको सालको धनियाँहरू आफै उम्रेको चाहिँ यहाँनिर लगभग खाइ पनि सक्यौँ 2-4 चोटि, यस्तो भएर आएको छ। यो चाहिँ पोहोर लगाएको धनियाँ साथीहरू। अनि यतापट्टि छ तोरी, तोरीको साग छाँटेर पनि खाइसक्यौँ। अनि रायोको साग छ यतापट्टि। एकदम चिसो छ साथीहरू। यो चिसोले गर्दाखेरि मलाई पनि एकदमै एलर्जी खोकी लागेर एकदम गाह्रो बनाइरहेछ। अनि ऊ त्यहाँ पर पनि छ तोरीको साग र रायोको सागको बिउ छरेको, त्यहाँको पनि देखाउँछु कस्तो भयो। हिजो कान्छी बहिनीहरूले पनि अलिअलि छाँटेर लग्यो होला, अस्ति दिदीहरूले पनि लानुभयो होला।
ल त साथीहरूलाई भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब अनि घन्टीलाई थिच्न नभुल्नु होला।